साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूले स्वागत छ। हामीले एकाउन्टको युनिट 11 हैन, ओल्ड is gold अन्तर्गत accounting for material and material control अन्तर्गत हामीले पार्ट 3 सम्म गऱ्यौँ हैन। पार्ट 3 मा हामीले 21 सम्म क्वेसन गरिसक्यौँ हैन, समाधान गरिसके। आज चाहिँ क्वेसन 22 देखि गर्छौँ है। अनि यो पार्ट 4 मा चाहिँ सकेसम्म सबै क्वेसनहरू समेट्न प्रयास गर्छु हैन। अब हजुरहरूले यहाँ ध्यानपूर्वक हेर्नु होला हैन, यदि गर्नुभएको छ भने मिलाउँदै गर्नु होला, यदि गर्नुभएको छैन भने लेख्दै गर्नु होला हैन। अब क्वेसन नम्बर 22 मा हेर्नु त, 2073 को सेट सी को क्वेसन नम्बर 20 मा store transaction during the month of Magh are as under है। अब यो चाहिँ एउटा ट्रान्जेक्सन दिएको छ हैन, यो चाहिँ माघ महिनाको ट्रान्जेक्सन दिएको छ है। अब ओपनिङ स्टक माघ 1 मा 500 unit at the rate of Rs 10 per unit हैन। त्यसपछि पर्चेज गरेको छ माघ 4 मा चाहिँ हाम्रो यो चाहिँ 600 युनिट हैन, at the rate of Rs 11 per unit. त्यसपछि फेरि यहाँ चाहिँ इस्यु गरेको छ माघ 7 मा चाहिँ के गरेको छ भने माघ 7 मा 500 युनिट इस्यु गरेको छ बिक्री गर्नको लागि। फेरि माघ 9 मा 600 unit at the rate of Rs 12 per unit खरिद गरेको छ हैन। अनि फेरि माघ यो 9 भयो हैन, माघ 9 भयो, अब माघ हाम्रो यो 7 भयो हैन। अब माघ 15 मा हैन, यो माघ 15 मा इस्यु गरेको छ 500 युनिट बिक्री गर्नको लागि। फेरि माघ 20 मा 600 युनिट खरिद गरेको छ 12.50 को दरले खरिद गरेको छ। अब माघ 25 मा हाम्रो 500 युनिट फेरि इस्यु गरेको छ बिक्री गर्नको लागि है। अब यहाँ चाहिँ स्टक भेरिफिकेसन लस अन्तर्गत माघ 28 मा 20 युनिट हाम्रो स्टक भेरिफिकेसन लस देखियो है। अब हेर्नु यहाँ चाहिँ हुन त यो सबै क्रमबद्ध रूपले दिएको छ हैन, तर एउटा यो डेट चाहिँ गर्दाखेरि डेट पनि ध्यान दिनु होला। अब हेर्नु यहाँ माघ 1 छ, माघ 4 छ, माघ 9 छ हैन, तर 7 यहाँ दिएको छ। अब हजुरहरूले यो क्रमबद्ध रूपले गर्दै गर्दाखेरि यहाँ चाहिँ 7 छुटिन्छ अनि पछि थाहा हुन्छ कि यो 7 छुट्यो अनि हिसाब रङ भइहाल्छ। सो यो डेट पनि ध्यान दिएर हेर्नु होला। अब हामी सल्युसनतिर लाग्छौँ। क्वेसन नम्बर 22 को हेर्नु त, क्वेसन नम्बर 22 को सल्युसनतिर यहाँ चाहिँ हाम्रो डेट पार्टी पहिले त store ledger under FIFO method लेखिदिने होइन, किनकि फिफो मेथडको हिसाब हो है। क्वेसन नम्बर 22 मा date, particular, purchase, sales, balance, unit rate total, unit rate total, unit rate total भयो होइन। अब माघ 1 मा ओपनिङ स्टक हाम्रो 500 युनिट 10 को दरले 5000 भयो। माघ 4 मा पर्चेज 600 युनिट 11 को दरले 6600 भयो। अब यो 500 को 500 तल होइन, 10 को रेट 5000 भयो अनि यो 600 को यता अनि 11, अब 11 चाहिँ यो भयो अनि यो गुणन गर्दा हाम्रो 6600 भयो, किनकि यो चाहिँ हामीले सामान खरिद गरेको ठाउँ हो होइन, यो बिक्री गरेको ठाउँ हो अनि यो स्टोर हो है, यो चाहिँ बुझ्नु होला है। अब हेर्नु माघ 7 मा चाहिँ हाम्रो इस्यु गरेको छ 500 युनिट बिक्री गर्नको लागि। यो 500 कहाँबाट लिने, यो लिने माथिबाट, किनकि फिफो मेथड छ है। अब 500 यहाँ भयो अनि 10 को 10 होइन, यो दुइटै गुणन गर्दा 5000 भयो। अब यो 600 को 600 भइगयो होइन। अब त्यसपछि अब यो बाँच्यो हाम्रो स्टोरमा 600 11 को रेट 6600 भयो। त्यसपछि माघ 9 मा चाहिँ पर्चेज 600 युनिट 12 को रेट होइन 7200 भयो होइन। अनि यो चाहिँ अब कहाँ जान्छ भने यो 600 को तल यो भयो होइन, यो चाहिँ 600 को 611 को रेट 6600, यो फेरि खरिद गरेको छ 600 को रेट होइन, यो 600 को यहाँ 600 12 को रेट हाम्रो 7200 भयो होइन। त्यसपछि हाम्रो माघ 15 मा फेरि इस्यु गरेको छ 500 युनिट बिक्री गर्नको लागि। हजुरहरूले बुकमा हेर्दै गर्नु होला है। अब माघ 15 मा इस्यु गरेको छ भने 500 कहाँबाट लिने भने यहाँबाट 500 लिने होइन। अनि 500 लिँदाखेरि यहाँ कति बाँच्यो, 100 बाँच्यो होइन। यो 11 को रेट 5500 भयो, यो 100 को 100 यहाँ सार्ने होइन, 11 को रेट भयो होइन 1100 भयो। अनि यो 600 को 600 12 को रेट हाम्रो 7200 भयो। त्यसपछि माघ 8 मा चाहिँ के भनेको छ भने पर्चेज है, पर्चेज कति त 612.50 को दरले 7500 7500 भयो होइन। अब पर्चेज गरेको छ भने अब यो पहिलाको भयो होइन, अनि यो चाहिँ हाम्रो यता तलतिर भयो 612.50 को दरले 7500 भयो। अब माघ 25 मा फेरि इस्यु गरेको छ कति 500 है। अब माघ 25 मा यहाँ हेर्न सक्नुहुन्छ माघ 25 मा 500 युनिट बिक्री गर्नको लागि जारी गरेको छ है। अब बिक्री गर्नको लागि जारी गरेको छ भने माघ 25 मा हाम्रो अब 500 छ भने यो 100 को 100 होइन, 11 को रेट 1100 भयो। अनि यहाँबाट 400 लिने 12 को रेट हाम्रो 4800 भयो। अब यो भइसकेपछि हाम्रो यो दुईटा भइसकेपछि अब चाहिँ यो अब कति बाँच्यो यहाँ चाहिँ 200 होइन, 200 को 200, यहाँ 600 को 600 12.50 को रेट, यो दुइटै गुणन गर्दा एउटा 2400 आउँछ, एउटा 7500 आउँछ। अब माघ 28 मा स्टक भेरिफिकेसन लस भनेको छ है। अब स्टक भेरिफिकेसन स्टक चाहिँ यो जुन छ नि स्टक भेरिफिकेसन लस, म पहिलादेखि नै भन्दै आएको छु होइन। स्टक भेरिफिकेसन लस भन्नाले स्टकलाई चाहिँ परीक्षण गर्दाखेरि होइन, हेर्दाखेरि भौतिक रूपले जाँच गर्दाखेरि त्यसमा घाटा देखियो है, त्यही हो। अब कति भयो भने 20 युनिट घाटा देखियो। यहाँ 28मा के छ भने 20 युनिट घाटा देखियो। अब 20 युनिट जुन घाटा छ नि यसलाई के गर्ने भने जसरी कि 20 युनिट घाटा छ यसले घटाइदिने। अब यो हाम्रो स्टोरको सामान हो होइन, यहाँबाट 20 युनिट घटाउँदाखेरि 12 भयो, 12को रेट यो भयो होइन। त्यसपछि हाम्रो 240 भयो होइन। 240 भइसकेपछि अब यो भइसकेपछि हाम्रो यहाँ यो बाँच्यो कति, यहाँबाट त 20 युनिट घट्यो। अब 180 बाँच्यो, 180 लेखिदिने, 12को 12 भयो होइन, 2400को 2400को अब यो 12को 12 भयो, 1800 इन्टु 12 गर्दा 180 इन्टु 12 गर्दा हाम्रो 2160 भयो। अनि त्यसपछि यो 600को 600 12.50 अनि 7500को 7500। त्यसपछि यही कुरालाई हामी तल लेख्दाखेरि अब यही कुरालाई 180 होइन, किन यो तल लेख्दाखेरि किनकि अब न खरिद गरेको छ अनि न बिक्री गरेको छ भने अब यो कुरालाई के गर्छु भने हामी तल लेखिदिन्छौँ। अब यो तल लेखिसकेपछि अब केही छैन भने क्लोजिङ स्टक कति थियो 180 12को रेट 2160 अनि 600 12.50को रेट 7500। यसको एन्सर पनि यत्तिकै हो है। अब हेर्नु यहाँ एउटा 180 12को रेट 600 अनि 12.50को रेट है। यो भइसकेपछि क्वेसन नम्बर 23मा आउँदाखेरि के छ भने क्वेसन नम्बर 23मा के भनेको छ भने हाम्रो यो क्वेसन नम्बर 23मा हेर्न सक्नुहुन्छ के भनेको छ भने यहाँ माघ 1मा ओपनिङ स्टक 200 युनिट 50को दरले, माघ 5मा purchase 300 unit at the rate of 55को दरले, माघ 10मा इस्यु 400 युनिट, माघ 15मा रिटर्न फ्रम वर्क अर्डर है 10 युनिट। अब माघ 22मा चाहिँ purchase 200 unit at the rate of 60को दरले, त्यसपछि माघ 25मा इस्यु गरेको छ 100 युनिट, माघ 27मा इस्यु गरेको छ 110 युनिट होइन। अनि store ledger under first in first out method भनेको छ होइन, फर्स्ट आउट मेथड भनेको छ होइन, फिफो मेथड। अब यसको पनि सल्युसन हेर्दाखेरि के छ भने यसको पनि सल्युसन मेन पोइन्ट विद्यार्थीहरूले कहाँ मिस्टेक गर्छ भने नि यो त सबै गर्छ, ओपनिङ स्टक सजिलो लाग्छ उहाँलाई, पर्चेज पनि सजिलो लाग्छ, इस्यु पनि सजिलो लाग्छ, तर यहाँ मिस्टेक गरिदिन्छ है। रिटर्न फ्रम वर्क अर्डर चाहिँ बुझ्दैन होइन, अनि त्यही मिस्टेक गरिदिन्छ कि पर्चेजमा लेख्नु हो कि सेल्समा लेख्नु हो, यहीँ कन्फ्युज हुनुहुन्छ है। त्यहीँ बुझाउनलाई म खास गरी यो भिडियो तयार गरेको है, अनि हिसाबको पनि महत्त्व चाहिँ हेरेर नै म यो भिडियो तयार गरेको। हजुरहरूले अब हेर्नु है। अब क्वेसन नम्बर चाहिँ अब 23मा हेर्दाखेरि यसको सल्युसन हेर्दाखेरि सबैभन्दा पहिला माघ 1मा ओपनिङ स्टक कति छ भने 200 युनिट होइन, 50को दरले 10,000 भयो। त्यसपछि माघ 5मा पर्चेस गरेको छ 300 युनिट 55को दरले 16,500 भयो। अब चाहिँ यो 200को 200 होइन, अनि यहाँ चाहिँ यो 200 कहाँबाट आयो भने जस्तै कि यो 200को 200 तल भयो होइन। त्यसपछि हाम्रो यो चाहिँ 300को 300 होइन, 55को रेट होइन, अनि त्यसपछि 16,500 भएको होइन। त्यसपछि हामीले के गर्छौँ भने माघ 10मा इस्यु गरेको छ होइन 200 युनिट होइन, बिक्री गर्नको लागि 400 युनिट माघ 10मा यहाँ हेर्न सक्नुहुन्छ होइन। यो क्वेसन नम्बर 23को चाहिँ हाम्रो माघ चाहिँ हाम्रो 10मा चाहिँ हेर्न सक्नुहुन्छ 400 युनिट बिक्री गर्नलाई जारी गरेको छ है। अब यो 400 युनिट बिक्री गर्नलाई जारी गरेको छ भने जसरी यसलाई के गर्नु भने बिक्री गर्नको लागि 400 युनिट जारी गरेको छ भने यसलाई के गर्नु भने जसरी कि पहिला 200 यहाँबाट लिइहाल्ने होइन, 200को 200 होइन। त्यसपछि यहाँबाट 300बाट 200 लिँदाखेरि हाम्रो कति बाँच्छ भने यो 55को रेट भयो होइन, यहाँ त 100 बाँच्यो होइन। यहाँ चाहिँ 100 बाँच्दाखेरि के हुन्छ भने यहाँ 100 बाँच्यो होइन। अब 100 बाँचेपछि हाम्रो यहाँ 100 लेख्ने होइन, 55को रेट भयो हाम्रो 5500 भयो होइन। त्यसपछि माघ 15मा work order return from work order छ नि, यहीँ खासमा विद्यार्थीहरू कन्फ्युज हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो रिटर्न फ्रम वर्क अर्डर भन्नाले कार्य आदेशबाट फिर्ता भन्नाले कुनै विशेष कार्य आदेशका लागि लिएको सामग्री काम सकिएपछि बाँकी भएर फिर्ता आएमा स्टक बढ्छ है। अब स्टक बढ्दाखेरि के हुन्छ भने हाम्रो स्टक बढ्दाखेरि त यहाँ चाहिँ हाम्रो पर्चेस साइडतिर लेख्छौँ होइन। अब कति युनिट त हाम्रो माघ 15मा हेर्न सक्नुहुन्छ कति छ भने 10 युनिट है। अब 10 युनिट के गर्नु भने माघ 15मा 10 युनिट हामीले यहाँ हाम्रो यो 10 युनिट बढ्छ भने यो 10 युनिट होइन, 55को रेट होइन, यो 55को रेट होइन, अनि 550 भयो होइन। त्यसपछि 550 भइसकेपछि हामी के गर्छौँ भने यो 550 भयो होइन, यो 550लाई के गर्छौँ भने यो 100को 100 होइन, यसको तल 100को तल होइन, 10को रेट 55को दरले होइन 550 भएको होइन। त्यसपछि हामीले के गर्छौँ भने माघ 22मा पर्चेस गरेको छ होइन 200 युनिट फेरि 60को रेटले 12,000 भयो। यो हाम्रो दुइटैको रेट एउटै भएको हुनाले गर्दा यो दुइटै जोडेर होइन 110 55को रेट हाम्रो 6050 भयो होइन। त्यसपछि हाम्रो यो चाहिँ हाम्रो 200को 200 तल होइन, 60को रेट होइन, 60को 60 भयो होइन। त्यसपछि हाम्रो के छ भने 60को 60 भयो होइन। अब यो दुइटै गुणन गर्दा 12,000 भयो। अनि फेरि माघ 25मा इस्यु गरेको छ कति त 100 युनिट, यहाँ हेर्न सक्नुहुन्छ माघ 25मा इस्यु गरेको छ 100 युनिट है। अब यो 100 युनिट इस्यु गरेको छ भने यसले के गर्नु भने माघ 25मा 100 युनिट इस्यु गरेको छ भने यसले के गर्नु भने जसले कि यो 100 युनिट छ नि, यो पहिलाको यो चाहिँ हाम्रो इस्यु गरेको छ 100 युनिट बिक्री गर्नको लागि, यो फिफो मेथड अनुसार यहाँबाट 100 लिने अनि 55को रेट यो राख्ने 5500 भयो। यहाँ कति बाँच्छ भने 10 युनिट, 10 युनिटको 10 युनिट 55को रेट 550 भयो होइन। त्यसपछि हामीले के गर्छौँ भने यो 550 भयो। त्यसपछि हामीले यो 200को 200 सार्छौँ अनि यो 60को रेट अनि यो भयो कति हाम्रो 12,000 है। अब त्यसपछि माघ 27मा इस्यु गरेको छ कति भने 10 युनिट होइन। माघ 27मा हाम्रो के भनेको छ भने यहाँ माघ 27मा हेर्न सक्नुहुन्छ इस्यु गरेको छ 110 युनिट है। अब 110 युनिट बिक्री गर्नको लागि जारी गरेको छ भने यसले कसरी लिनु भने जसरी कि मानिलिनु 110 युनिट लिएको छ भने इस्यु भयो होइन। इस्यु 110 युनिट त पहिला त 10 युनिट यहाँबाट लिने माथिको होइन, अनि 55को रेट 550 भयो। अनि 100 युनिट लिनलाई यहाँबाट लिन्छौँ हामी 100 युनिट, 60को रेट 6000 भयो। यहाँ बाँच्यो कति त 100 युनिट, 100 युनिटको 100 युनिट, अनि यो भयो होइन। अब त्यसपछि हामीले के गर्छौँ भने यो 100 युनिटको 100 युनिट तल लेख्छौँ होइन, 60को रेट होइन, अनि त्यसपछि 6000 भयो। यो क्लोजिङ स्टक, यो हाम्रो क्लोजिङ स्टक हाम्रो एन्सर भयो है। त्यसपछि अब क्वेसन नम्बर हामी 22मा हेर्छौँ, हामी क्वेसन नम्बर 24मा हेर्छौँ होइन। क्वेसन नम्बर 24मा हेर्दाखेरि के छ भने क्वेसन नम्बर 24मा हेर्दाखेरि मार्च 1मा ओपनिङ स्टक 500 युनिट होइन, at the rate of RS 10को दरले। मार्च 3मा हाम्रो पर्चेज 1000 युनिट 11को दरले इस्यु गरेको छ। 5मा मार्च 5मा 800 युनिट होइन, अनि 8मा चाहिँ पर्चेज गरेको छ हाम्रो 1000 युनिट 12को दरले। फेरि 9मा receive back from work order गरेको छ 40 युनिट 11को दरले। फेरि 15मा इस्यु गरेको छ 200 युनिट। फेरि 20मा गरेको छ स्टक भेरिफिकेसन लसमा 20 युनिट होइन। अब store ledger under FIFO method है। अब यसको पनि क्वेसन नम्बर 24को हेर्दाखेरि के छ भने केही गाह्रो छैन, गाह्रोमा त केही छैन होइन। यहाँ 24मा 2072को सपोज मानिलिनु क्वेसन नम्बर 20मा store ledger under FIFO method, date particular purchase is sales balance unit rate total unit rate total unit rate total भयो होइन। त्यसपछि हामीले के गर्छौँ भने युनिट रेट टोटल भयो अनि माघ 1मा ओपनिङ स्टक कति त 500 युनिट 10को दरले 5000 भयो होइन। अब माघ 3मा पर्चेस गरेको छ 1000 युनिट 11को दरले 11,000 भयो होइन। त्यसपछि अब 500को 500 तल होइन, 1000को 1000 तल होइन, त्यसपछि 11को रेट 11 भयो होइन, अनि 11,000 भयो, यो दुईवटा भयो होइन। त्यसपछि इस्यु गरेको छ कति भने 800 युनिट। यो माघ 5मा चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 24मा माघ 5मा चाहिँ हाम्रो इस्यु गरेको छ 800 युनिट है बिक्री गर्नको लागि। अब यो 800 युनिटलाई के गर्छौँ भने हामी इस्यु गरेको छ 800 युनिट लिनलाई पहिला त 500 युनिट यहाँबाट बिक्री गर्यो होइन। त्यसपछि यहाँबाट अब कति बच्छ 300 युनिट, 300 युनिट बिक्री गर्नलाई यहाँबाट 300 युनिट बिक्री गर्यो होइन। अब यो 5 3 800 भयो। अब 800 भइसकेपछि यो त भयो होइन। अब त्यसपछि हामीले के गर्छौँ भने बाँच्यो कति यसबाट 700 युनिट 11को दरले 7700। त्यसपछि हाम्रो माघ 8मा चाहिँ के गरेको छ भने पर्चेस गरेको छ 1000 युनिट 12को दरले 12,000 भयो। अब यो पहिलाको 711को रेट होइन 7700, अनि यो चाहिँ हाम्रो पर्चेस चाहिँ हाम्रो 1000 होइन, 1000 12को रेट होइन 12,000 भयो है। त्यसपछि received back from work order चाहिँ यो चाहिँ हाम्रो के भनेको छ भने receive back from work order भन्नाले कार्य आदेशबाट फिर्ता है। अब कुनै मानिलिनु कुनै कार्य आदेशबाट प्रयोग नभएको सामग्री फिर्ता आएमा स्टक बढ्छ है। अब यसले स्टक बढाउँदाखेरि के गर्नु भने जस्तै कि कति युनिट छ भने हाम्रो 40 युनिट छ, यहाँ हेर्न सक्नुहुन्छ 40 होइन, यो क्वेसन नम्बर हाम्रो कति हो भने 24 है। अब यो मार्च 9को 40 युनिट छ होइन 11को दरले है। अब 11को दरले छ भने यहाँ चाहिँ हाम्रो 40 युनिट 11को दरले होइन, यो दुईवटा गुणन गर्दा 440 भयो होइन। अब पहिलाको 711को रेट होइन 7700, अनि पहिलाको फेरि यो 1000 12को रेट होइन, यो 12को 12, यो गुणन गर्दाखेरि हाम्रो 12,000 होइन। अनि यो पछिको फेरि यो नयाँ जुन मार्च 9मा आएछ नि, माघ 9मा आएछ, कति के छ भने मार्च हो है। अब यो मार्च 9मा आएको छ भने यो 40 युनिट पनि हामी तल लेख्छौँ होइन, 11को रेट 440। अब यसपछि हाम्रो के छ भने मार्च हाम्रो 9मा भइसक्यो होइन। अब मार्च 15मा के भनेको छ भने हेर्नु अलि बाँकी रहेको क्वेसनमा यता लेखेको होइन। मार्च 15मा इस्यु गरेको छ हाम्रो कति त 200 युनिट। अब 200 युनिट लिनलाई के गर्नु भने अब 200 युनिट लिनलाई हामीले के गर्छौँ भने यो 200 युनिट बिक्री गर्नलाई जारी गरेको छ होइन। अब यसलाई म के गरेको छु भने जसरी कि यहाँ हेर्न सक्नुहुन्छ यो क्वेसनभन्दा अगाडिमा यसको रेट 11, यसको पनि 11 होइन, यो 740 जोडिदिएँ मैले होइन। अनि यहीँ जोडेर 740बाट 200 युनिट बिक्री गर्दाखेरि अब 200 युनिट बिक्री गर्दा त 540 बाँच्यो होइन। 540मा यो चाहिँ हाम्रो क्वेसन नम्बर 500 क्वेसन होइन, यो चाहिँ उताको चाहिँ हाम्रो 540 यता लेखेको होइन, बाँकी रहेको 11को रेट 5940 अनि पछिको 1000 जुन थियो नि त्यसको तलवाला त्यो 1000 चाहिँ 12को रेट हाम्रो 12,000 भयो होइन। अब त्यसपछि हाम्रो के भनेको छ भने मार्च 20मा स्टक भेरिफिकेसन लस अन्तर्गत हाम्रो के छ भने लस अन्तर्गत 20 युनिट 11को दरले 220 है। अब घाटा हुँदा त 20 युनिट भयो। अब यो कहाँबाट घटाउनु भने यहीँबाट घटाउनु है, 540बाट 20 युनिट घटाउँदा हाम्रो 220 भयो होइन। त्यसपछि अब यो 520 भयो किनकि 20 युनिट त हाम्रो स्टक भेरिफिकेसन गर्दाखेरि घाटा देखियो होइन, 11को रेट 5720 भयो होइन। त्यसपछि हाम्रो 1000को 1000 12को रेट 12,000 भयो होइन। त्यसपछि हाम्रो यही कुरालाई तल सार्दा चाहिँ हाम्रो क्लोजिङ स्टक भयो, किनकि योभन्दा अब न त पर्चेस दिएको छ अनि न त सेल्स दिएको छ गर्नलाई, त्यही भएर अब क्लोजिङ स्टक हाम्रो यहीँ बन्द हुन्छ। अब क्वेसन नम्बर हामीले कतिमा आउँछौँ भने क्वेसन नम्बर हाम्रो यो कति भयो भने क्वेसन नम्बर हाम्रो भयो यो 24 भयो होइन। अब 25मा आउँदाखेरि क्वेसन नम्बर 25मा आउँदाखेरि माघ 1 होइन 2072को सेट सीको क्वेसन नम्बर 18मा following are the store transaction for the month of Magh है। माघ 1मा ओपनिङ ब्यालेन्स 500 युनिट 10को दरले होइन। अनि त्यसपछि माघ 5मा पर्चेस गरेको छ 600 युनिट 11को दरले होइन। त्यसपछि हाम्रो माघ 10 मा इस्यु गरेको छ 700 युनिट, फेरि माघ 15 मा रिटर्न फ्रम वर्क अर्डर गरेको छ 20 युनिट, त्यसपछि माघ 20 मा पर्चेज गरेको छ 400 युनिट 12 को दरले होइन। त्यसपछि माघ 25 मा इस्यु गरेको छ 720 युनिट होइन। अब भनेको छ स्टोर लेजर अन्डर फिफो मेथडले गर है। अब माघ 25 मा हेर्दाखेरि, अब माघ 25 को हिसाब हेर्दाखेरि हाम्रो के छ भने गाह्रो त खासमा केही छैन होइन। अब हेर्नु यहाँ पहिला पहिला के गर्नु भने यहाँ चाहिँ के गर्नु भने जसरी store ledger under FIFO method लेखिहाल्ने होइन। Date particular purchase sales balance भयो होइन, unit rate total, unit rate total, unit rate total भयो होइन। त्यसपछि माघ 1 मा ओपनिङ ब्यालेन्स 500 युनिट 10 को दरले 5000 भयो। माघ 5 मा पर्चेज 600 युनिट 11 को दरले 6600 भयो होइन। अब यो चाहिँ 500 को 500 तल होइन, यो 600 को तल होइन, यो 500 को तल यो 600 जान्छ होइन 11, किनकि यो स्टोर हो, स्टोरमा सामान खरिद गरेको जान्छ है। अब 6600 भयो होइन। त्यसपछि हाम्रो माघ 10 मा चाहिँ बिक्री गर्नको लागि कति गरेको छ भने 700 है। अब यहाँ माघ 10 मा हेर्न सक्नुहुन्छ, माघ 10 मा हाम्रो माघ 10 मा 700 युनिट बिक्री गर्नको लागि जारी गरिएको छ है। अब हाम्रो बिक्री गर्नको लागि माघ हाम्रो कतिमा छ भने 10 मा है। अब 700 युनिट बिक्री गर्नको लागि जारी गरिएको छ भने यसलाई कसरी लिने भने जस्तै कि मानिलिनु यो 700 पुर्याउनेले 500 यहाँबाट लिने होइन, 200 यहाँबाट लिने, अनि यो 10 को 10 होइन, 11 को 11 भयो, यो दुईवटा गुणन गर्दा हाम्रो 2200, अनि यो 510 गुणन गर्दा 5000। अब यो भइसकेपछि अब यहाँ बाँच्यो कति, यो 500 बिक्री भयो, यहाँबाट पनि 200 बिक्री भयो, बाँच्यो कति 400, 400 को 400 रेट होइन, 11 को रेट हाम्रो कति भयो भने 4400। अब त्यसपछि हाम्रो रिटर्न फ्रम वर्क अर्डरमा पहिलादेखि नै रिटर्न फ्रम वर्क अर्डरको अर्थमा भनिरहेको छु होइन कि यो रिटर्न फ्रम जुन यो रिटर्न फ्रम वर्क अर्डर छ नि, यो कार्य आदेशबाट फिर्ता भन्नाले यसले स्टक बढाउँछ। अब रिटर्न फ्रम वर्क अर्डरले स्टक बढाउँछ भने यसलाई 20 युनिट छ होइन, माघ हाम्रो कतिमा छ भने 15 मा हाम्रो हेर्नु त माघ 15 मा 20 युनिट छ होइन रिटर्न फ्रम वर्क अर्डरको। अब 20 युनिटलाई के गर्नु भने यता लेख्ने 11 को रेट लेख्ने होइन, 220 भयो। अब यो पहिलाको 400 को 400, 11 को रेट हाम्रो 4400 भयो, अनि यो 20 को 20, 11 को रेट 220 भयो। त्यसपछि माघ 20 मा चाहिँ पर्चेज गरेको छ 400 युनिट 12 को दरले होइन, 4800 भयो। अब पहिलाको चाहिँ यो दुईटाको रेट एउटै भएको हुनाले गर्दा 420, 11 को रेट 4620 भयो होइन। त्यसपछि हाम्रो यो 400 को 400, 12 को रेट होइन, अनि 4800 भयो, 4800 भइगयो होइन। त्यसपछि हाम्रो इस्यु गरेको छ कति भने 4 3 7, 720 युनिट गरेको छ। फेरि माघ 25 मा हाम्रो माघ 25 मा हाम्रो कति इस्यु गरेको छ 720 युनिट है बिक्री गर्नको लागि। अब इस्यु गरेको छ 720 युनिट, यसलाई कसरी लिने भने पहिला 420 यहाँबाट लिइहाल्ने, अनि बाँकी रह्यो कति त 300, त 300 यहाँबाट लिँदा 12 को रेट अनि एउटा 11 को रेट भयो, दुइटैको गुणन गर्दा एउटा 4620, एउटा 3600 भयो, बाँच्यो कति त 100 युनिट, 12 को रेट 1200 भयो। अब यहीँ हाम्रो क्लोजिङ स्टक भयो, क्लोजिङ स्टक 100 युनिट 12 को दरले 1200 भयो, यो हाम्रो एन्सर भयो है। यहाँ हेर्नु 100 युनिट 12 को दरले भयो, एन्सर भयो होइन। अब त्यसपछि हामीले के गर्छौँ भने यो भयो होइन, एन्सर भयो होइन। त्यसपछि क्वेसन नम्बर 26 मा हेर्छौँ हामी। क्वेसन नम्बर 26 मा के छ भने क्वेसन नम्बर 26 मा चैत्र 1 मा opening stock 500 unit at the rate of Rs 20 को दरले, चैत्र 2 मा पर्चेज गरेको छ 100 unit at the rate of Rs 22 को दरले। त्यसपछि हाम्रो चैत्र 5 मा इस्यु गरेको छ 800 युनिट, चैत्र 6 मा रिटर्न टु स्टोर गरेको छ 20 युनिट होइन। त्यसपछि अझ यता दियो होला होइन, यताको साइड पनि दियो होला होइन। अब यताको साइड पनि हेर्दाखेरि के छ भने यहाँ हेर्न सक्नुहुनेछ चैत्र 10 मा पर्चेज गरेको छ 600 युनिट 21 को दरले, फेरि चैत्र 15 मा इस्यु गरेको छ 1000 युनिट, चैत्र 18 मा पर्चेज गरेको छ 500 युनिट 20 को दरले। अनि रिक्वायरमेन्ट छ store ledger under first in first out method है। अब यसको पनि सल्युसन हेर्दाखेरि के छ भने यसको पनि सल्युसन हेर्दाखेरि सुरुमा के गर्नु भने जसरी कि पहिला क्वेसन नम्बर 26 भयो होइन, डेट पार्टिकुलर भयो, युनिट रेट टोटल पनि भयो, purchase sales unit rate total balance unit rate total भयो होइन। अनि store ledger under FIFO method माथि टपिकमा लेखिहाल्ने। अब त्यसपछि हाम्रो चैत्र 1 मा ओपनिङ स्टक 500 युनिट 20 को दरले हाम्रो 10,000 भयो होइन। त्यसपछि चैत्र हाम्रो 2 मा पर्चेज छ होइन, पर्चेज छ कति त 1000, 22 को दरले हाम्रो 22,000 भयो। अब 500 500 होइन, 20 को रेट 1000 10,000 भयो होइन। अनि यो फेरि हजारको हजार, यो 22 को रेट होइन हाम्रो 22,000 भयो। त्यसपछि इस्यु गरेको छ चैत्र 5 मा इस्यु गरेको छ कति त 500 युनिट बिक्री, 800 युनिट बिक्री गर्नको लागि। अब 800 पुर्याउनले यो 500 को 500 20 को रेट होइन हाम्रो 10,000 भयो। अनि यो यसबाट हाम्रो 300 लिन्छौँ, किनकि यो 800 पुर्याउनु छ बिक्री गर्नको लागि हामी 800 चाहियो, सामान चाहियो होइन। यो 300 को 300 यहाँबाट लिन्छौँ, 22 को रेट हाम्रो 66 6,600 भयो होइन। अब यसबाट 300 लिँदाखेरि बाँचेको त 700। अब यो 700ले के गर्छौँ भने हामी 700 22 को रेट यहाँ 15,400 भयो होइन। त्यसपछि चैत्र हाम्रो 6 मा रिटर्न टु स्टोर अन्तर्गत हाम्रो सामान स्टोरमा फिर्ता भयो होइन। अब यो रिटर्न टु हाम्रो रिटर्न टु स्टोर भन्नाले भण्डारमा फिर्ता, बिक्री भएको सामान पुनः भण्डारमा फिर्ता हुँदा यसले स्टकलाई बढाउँछ है। अब यो बढाउँदाखेरि हाम्रो 20 युनिट होइन 22 को दरले, यो 22 को दरले हाम्रो 440 भयो, यो 700 होइन 22 को दरले हाम्रो कति भयो भने 15,400 भयो होइन। त्यसपछि यो 20 युनिट यो चाहिँ हाम्रो यता आयो 20 युनिट 22को दरले 440, यो दुइटै जोडेर हामीले यहाँ लेख्छौँ 720, 22को रेट 15,840। अनि यहाँ चाहिँ फेरि चैत्र 10मा चाहिँ पर्चेस गरेको छ 600 युनिट, 21को रेट हाम्रो 12,600, यहीँ चाहिँ हामी यहाँ सार्छौँ 600 युनिट, 21को रेटले हाम्रो 12,600 भयो होइन। त्यसपछि हामी के गर्छौँ भने चैत्र 15मा इस्यु गरेको छ 720 युनिट होइन, 22को रेट होइन, बिक्री गर्नको लागि 7 2 हाम्रो कति भयो 900, 1000 युनिट बिक्री गरे होला है। यहाँ चैत्र हामी कतिमा हेर्छौँ भने 15मा हेर्नु, चैत्र 15मा क्वेसन नम्बर 26को, क्वेसन नम्बर हाम्रो 26को यहाँ हेर्नु त हाम्रो क्वेसन नम्बर 26को हाम्रो क्वेसन नम्बर 25 26 होइन, यो चाहिँ हाम्रो यो यताको है, चैत्र हाम्रो 15 होइन, 15 हो है। यहाँ हेर्नु, यहाँ छ हाम्रो है, तल अलिक गर्दाखेरि हेर्नु, यहाँ हेर्नु 1000 युनिट छ नि, 1000 युनिट यो बिक्री गर्नको लागि गरेको छ होइन। यहाँ हेर्नु त चैत्र 15मा हाम्रो इस्यु गरेको छ हाम्रो 1000 युनिट, पहिला 720 युनिट यहाँबाट लिइहाल्ने, अनि फेरि बाँकी 280 युनिट रहन्छ नि 1000 पुर्याउनलाई यो यहाँबाट लिने होइन, यसको रेट पनि राख्ने, यसको पनि रेट राख्ने। अब यहाँ जति बाँकी रहन्छ नि त्यो तल 320 लेख्ने, 21को रेट हाम्रो 6720 भयो होइन। अब चैत्र 18मा पर्चेस गरेको छ फेरि 500 युनिट 20को दरले हाम्रो 10,000 भयो होइन। अब त्यसपछि यो 300 हाम्रो 320 21को रेट हाम्रो 6720, अनि यो 520को दरले होइन 20को रेट हाम्रो 10,000 भयो होइन। अब यो भइसकेपछि अब केही बिक्री नभएको अनि खरिद नभएको हुनाले गर्दा अब क्लोजिङ स्टक हामी गर्छौँ यही 320 11 21को दरले होइन 6720 अनि 520को दरले हाम्रो कति भयो भने हाम्रो 10,000 है। अब क्वेसन नम्बर 27मा हेर्नु त, क्वेसन नम्बर 27मा के भनेको छ भने हाम्रो क्वेसन नम्बर 27मा चैत्र 1मा ओपनिङ ब्यालेन्स हाम्रो 1000 unit at the rate of 5को दरले होइन। त्यसपछि हाम्रो चैत्र 2मा पर्चेस गरेको छ 2000 unit at the rate of 4को दरले। त्यसपछि चैत्र 10मा हाम्रो इस्यु गरेको छ 1500 युनिट। त्यसपछि हाम्रो चैत्र 16मा पर्चेस गरेको छ 1000 unit at the rate of 6को दरले होइन। फेरि चैत्र 20मा स्टक भेरिफिकेसन सरप्लस गरेको छ हाम्रो 100 युनिट है। त्यसपछि हाम्रो चैत्र 25मा इस्यु गरेको छ 1200 युनिट। त्यसपछि चैत्र 30मा रिटर्न टु स्टोर भनेको छ 50 युनिट। त्यसपछि store ledger under FIFO method भनेको छ है। अब यसको पनि सोल्युसन हेर्दाखेरि क्वेसन नम्बर 27को हेर्दाखेरि क्वेसन नम्बर 27को डेट पार्टिकुलर पर्चेज होइन, सेल्स ब्यालेन्स होइन, युनिट र टोटल, युनिट र टोटल, युनिट र टोटल भयो होइन। चैत्र 1मा ओपनिङ स्टक होइन, एकैचोटि हाम्रो 1000 5को दरले 5000 भयो। फेरि चैत्र 2मा पर्चेस गरेको छ 2000 युनिट 4को दरले 8000 भयो। अब यो 1000को 1000 भयो, यो 2000को 2000, 4को रेट हाम्रो 8000 भयो। त्यसपछि हाम्रो चैत्र 10मा इस्यु गरेको छ हाम्रो कति भने हाम्रो 1500। अब चैत्र 10मा 1500 जारी गरेको छ बिक्री गर्नको लागि भने यो कसरी लिने भने 1000 यहाँबाट लिने, 500 यहाँबाट लिने, किनकि यो 1000 लिँदाखेरि यो त सकियो नि, बिक्री भयो नि। अब बाँचेको त हाम्रो 500, 500 लिनलाई यहाँबाट 2000बाट लिने, अनि यो 5को रेट 5 भयो, यो 4को रेट 4 भयो होइन। यो दुइटै गुण गर्दा एउटा 5000 एउटा 2000, अनि यहाँ बाँचेको त 1500, 1500 4को रेट हाम्रो 6000 भयो है। त्यसपछि हामीले के गर्छौँ भने चैत्र 16मा पर्चेस गरेको छ 1000 युनिट 6को दरले होइन 6000 भयो होइन। त्यसपछि 1500को 1500, 4को रेट हाम्रो 6000 भयो होइन। त्यसपछि हाम्रो यो 6000 भइसकेपछि 6000 भयो होइन, यो 1000को 1000 होइन, 6को रेट 6000 यो भयो होइन। त्यसपछि हाम्रो के छ भने चैत्र 20मा स्टोक भेरिफिकेसन सरप्लस भन्नाले हाम्रो स्टोर भेरिफिकेसन गर्दा अलिक बढी देखियो, कति युनिट बढी देखियो भने 100 युनिट, 100 युनिट 4को रेट होइन, 4को रेट अनि 400 भयो होइन। त्यसपछि हाम्रो यो चाहिँ हाम्रो 1500को 1500, 4को रेट 6000, अनि यो 1000को 1000, 6को रेट हाम्रो 6000। त्यसपछि हाम्रो यो पनि 100 आयो होइन, 4को रेट हाम्रो 400 भयो। त्यसपछि हाम्रो चैत्र 25मा इस्यु गरेको छ कति त 1200 है। अब 1200 इस्यु गरेको छ भने 1200 4को रेट हाम्रो 4800 होइन। अब त्यसपछि हाम्रो 4800 भयो भने अब 1200 इस्यु गरेको छ बिक्री गर्नको लागि कहाँबाट लिने त माथिबाट फिफो मेथड अनुसार यहाँबाट लिँदाखेरि यहाँ 300 बाँच्यो नि, यो 300को 300, 4को रेट हाम्रो 1200, अनि फेरि यो 1000को 1000, 6को रेट हाम्रो 6000, अनि फेरि यो 100को 100 होइन, 4को रेट हाम्रो 400। त्यसपछि हाम्रो चैत्र 30मा के भन्छ भने रिटर्न टु स्टोर। अब रिटर्न टु स्टोर चाहिँ भन्नाले हाम्रो रिटर्न टु स्टोर भन्नाले हाम्रो भण्डारमा सामान चाहिँ फिर्ता आयो है। अब बिक्री भएको सामान पुनः भण्डारमा फिर्ता हुँदा यसले स्टकलाई बढाउँछ है। अब रिटर्न टु स्टोर भन्नाले अब बढायो होइन। अब त्यहीँ 50 युनिट बढाएको छ भने 50 युनिट होइन, 4को रेट होइन, यहीँ 4को रेट लेख्ने होइन, 4को रेट होइन, किनकि यो सामान बिक्री गर्दाखेरि फिर्ता भयो, यहीँ सामान यहाँ फिर्ता भयो 50 युनिट बराबरको। अब कति भयो भने 200 है। अब यहाँ हेर्नु 300को 300 भयो होइन, 4को रेट हाम्रो 1200, 1000को 1000 भयो, 6को रेट हाम्रो 6000, फेरि 100को 100 भयो, यो 100को 100 भयो होइन, 4को रेट हाम्रो चाहिँ 100को 4को रेट 400 हुन्छ होइन। अनि फेरि यो पनि 4को रेट छ नि, यो 50, यहीँ 50 जोडेर मैले 150 4को रेट होइन 600 गरेको है।
अब यो भइसकेपछि अब केही बिक्री, अब यसपछि केही बिक्री नभएको र केही खरिद नभएको हुनाले गर्दा अब बन्द गर्छु लेजर। क्लोजिङ स्टक हाम्रो यहीँ तिनवटाले सारेर यहाँ तल लेख्छौँ होइन। अब यो क्लोजिङ स्टक भयो। अब क्वेसन नम्बर हामी कतिमा जान्छौँ भने क्वेसन नम्बर 28मा आउँछौँ है। अब क्वेसन नम्बर 28मा हेर्नु त के भनेको छ भने वैशाख 1मा ओपनिङ स्टक 300 युनिट 20को दरले, वैशाख 4मा पर्चेज हाम्रो 700 युनिट 19को दरले, वैशाख 8मा इस्यु गरेको छ 600 युनिट, फेरि वैशाख 12मा पर्चेज गरेको छ 1000 युनिट 21को दरले, वैशाख 15मा इस्यु गरेको छ 1000 युनिट, वैशाख 18मा इस्यु गरेको छ 200 युनिट, वैशाख 20मा रिटर्न आउट अफ 18 इस्यु 20 युनिट होइन। अनि store ledger under FIFO method भनेको छ होइन, गर्नलाई फिफो मेथड गर होइन। अब यसको सल्युसन हेर्दाखेरि हामी के गर्छौँ भने क्वेसन नम्बर 28 होइन, क्वेसन नम्बर 28को हेर्नु त सल्युसनै हेर्नु त एकैचोटि। अब क्वेसन नम्बर पहिला वैशाख 1मा ओपनिङ स्टक 320को दरले 6000, फेरि वैशाख हाम्रो 28मा वैशाख हो है, वैशाख 4मा पर्चेज गरेको छ 700 युनिट 19को दरले 13,300, हाम्रो 300 पहिलाको 20को दरले 6000 अनि यो 700 19को दरले 13,300। त्यसपछि इस्यु गरेको छ फेरि 600 युनिट बिक्री गर्नको लागि वैशाख 8मा, यो 300 माथिको लिने अनि 300 बाँकी रहन्छ भने यहाँबाट लिने, 20को रेट 19को रेट अनि दुईवटा गुणन गर्दा एउटा 6000 एउटा 5700। अब यसबाट 300 लिँदाखेरि बाँच्यो कति त 400, 400 19को रेट हाम्रो 7600। त्यसपछि वैशाख 12मा पर्चेज गरेको छ 1000 युनिट 21को रेट 21,000 भयो होइन। त्यसपछि यो चाहिँ हामी तल लेख्छौँ यो पहिलाको 400 19को रेट 7600 अनि त्यसपछि यो 1000 21को रेट 21,000 भयो होइन। त्यसपछि वैशाख 15मा इस्यु गरेको छ कति भने 6 4 10 1000 युनिट इस्यु गरेको छ बिक्री गर्नको लागि। अब 400 यहाँबाट लिन्छौँ भने यसको रेट 7600 भयो होइन। क्वेसनमा हेर्नु होला 1000 होला होइन। त्यसपछि यहाँ 600 यहाँबाट लिन्छौँ होइन, 600 भयो होइन। 21को रेट हाम्रो 12,600 बाँच्यो कति, यहाँबाट 600 जान्छ भने हाम्रो 400 बाँच्यो, 400 यहाँ 21को रेट 8,400। त्यसपछि हाम्रो फेरि वैशाख 18मा पनि इस्यु गरेको छ कति त हाम्रो 200 युनिट होइन, 200 युनिट हाम्रो बिक्री गर्नलाई जारी गरेको छ। यो 200 हामी यहाँबाट 400बाट लिन्छौँ होइन, 21को रेट हाम्रो 4200 भयो होइन। त्यसपछि हाम्रो यो 4200 भइसकेपछि 4200 भयो होइन। अब यो 4200 भइसकेपछि यहाँ बाँच्यो कति 200 21को रेट हाम्रो 8400। यहाँ हामीले के गर्छौँ भने 200को 200 21को रेट 4200 भयो होइन। अब रिटर्न आउट अफ 18 इस्यु है। अब जुन 18 वैशाख 18मा जुन बिक्री गरेको थियो नि त्यो फेरि फिर्ता आयो है। यहीँ त हो वैशाख 18 यहीँ हो होइन। यो 200 युनिट बिक्री गर्दाखेरि हाम्रो के भयो भने यसबाट 20 युनिट फिर्ता आयो है। अब 20 युनिट आउँदा यहाँ 20 लेख्ने होइन, यसैको रेट 21 लेख्ने 420 भयो होइन। अनि यो रेट 21 र यो रेट 21 भएको यो रेट 21 भएको हुनाले यो चाहिँ तल लेख्दाखेरि यो र यो दुइटै जोडेर यहाँ 220 21को रेट 4620 भयो। अब केही नभएको हुनाले यहाँ क्लोजिङ स्टक 220 21को रेट हाम्रो कति भयो भने 4620 है। अब त्यस्तै क्वेसन नम्बर हाम्रो 29मा आउँदाखेरि हाम्रो क्वेसन नम्बर 29मा आउँदाखेरि वैशाख 1मा ओपनिङ ब्यालेन्स 600 युनिट 10को रेट होइन। त्यसपछि हाम्रो वैशाख 4मा पर्चेज 800 युनिट 11को रेट होइन। वैशाख 10मा इस्यु 300 युनिट, वैशाख हाम्रो 11मा इस्यु गरेको छ 400 युनिट, वैशाख 12मा पर्चेज गरेको छ 400 युनिट 12को दरले, वैशाख 25मा received back from work order चाहिँ 50 युनिट एट 11को दरले, वैशाख 26मा store verification loss from last purchase 15 unit गरेको छ, store ledger under FIFO method भनेको छ होइन। अब 29मा क्वेसन हेर्दाखेरि के छ भने 29मा हाम्रो सल्युसन हेर्दाखेरि यहाँ हेर्नु डेट पार्टिकुलर पर्चेज होइन, unit total unit total unit total sales balance भयो। अब वैशाखी 1 वैशाखै न हो यो 29मा हो, वैशाख हो, यहीँ वैशाख हो। वैशाख 1मा ओपनिङ ब्यालेन्स होइन 600 युनिट 10को दरले 6000 भयो होइन। त्यसपछि वैशाख 4मा पर्चेज गरेको छ 800 युनिट 11को दरले 8800 भयो होइन। अब चाहिँ हाम्रो 600को 600 यो 8800 तल लेख्छौँ, जति पर्चेज गर्छौँ त्यति हामी स्टोरको तल लेख्दै जान्छौँ होइन। अनि जति सेल्स गर्छौँ नि त्यति घटाउँदै जान्छौँ है। अब इस्यु गरेको छ कति त 300 युनिट हाम्रो बिक्री गर्नको लागि 300 यहाँबाट लिन्छौँ होइन, 10को रेट होइन, अनि 3000 भयो। यहाँ बाँच्यो कति 300 10को रेट 3000 भयो होइन। 800को 800 11को रेट अनि 8800 भयो, 8800 भयो होइन। त्यसपछि वैशाख 11मा इस्यु गरेको छ फेरि कति भने 400 युनिट बिक्री गर्नको लागि क्वेसनमा हेर्नु होला यो 400 युनिट छ है। अब यहाँदेखि यहाँ 300बाट यहाँ 300 यो 300 यो बिक्री भयो होइन, 10को रेट 3000। अनि 100 युनिट अझ पुर्याउनलाई किनकि 400 युनिट पुर्याउनु छ बिक्री गर्नु छ, 100 युनिट यहाँबाट लिन्छौँ 11को रेट हाम्रो 1100 भयो होइन। अब यहाँबाट 100 लिँदा बाँच्छ कति 700, 700 11को रेट हाम्रो 7700। अब वैशाख 12मा पर्चेज गरेको छ 400 युनिट 12को रेट 400 4800। अब यो 700को 711को रेट 7700 भयो होइन। अनि यो फेरि 412को रेट 4800 भयो होइन। अब receive back from work order भनेको छ है 50 युनिट। फेरि अब त्यो त म अघिदेखि नै received back from work order भन्नाले कार्य आदेशबाट फिर्ता प्राप्त सामान हो है। अब सामान त प्राप्त भयो स्टोरमा, अब स्टोर बढ्यो, अब 50 युनिट अब बढेको छ भने 50 युनिट 11को रेट होइन, यो 11को रेट होइन, अनि 550 भयो। अब त्यसपछि हाम्रो 700को 711को रेट 7700 भयो होइन। 400 फेरि 12को रेट 4800 किनकि यो भयो। अनि यो 50 11को रेट हाम्रो 550 भयो होइन। त्यसपछि stock verification loss from latest purchase है। अब लेटेस्ट पर्चेज भन्नाले भर्खरको जुन बिक्री गर्यो नि, जुन खरिद गरिएको छ त्यसमा भेरिफिकेसन गर्दाखेरि घाटा देखियो। अब घाटा देख्दाखेरि के गर्ने भने जस्तै कि यो 700 छ नि, 700बाट होइन, यो लेटेस्ट पर्चेज भन्नाले यो हो है 400 है, यो पहिलाको यो भर्खरको है। अब यो 400बाट हामीले 15 युनिट चाहिँ घाटा देखियो भने 15 युनिट घटाउँदा पहिला 700को 711को रेट हाम्रो 7535 भयो होइन। त्यसपछि हामीले 400बाट हाम्रो 15 घटाउँदा 385 है, यो 385 हो, अनि 385 हो होइन। 12को रेट 4800 भयो होइन। त्यसपछि हाम्रो 50को 50 11को रेट होइन 550 भयो। अब यो केही नभएपछि अब बिक्री सिक्री केही छैन भने अब क्लोजिङ स्टक होइन, एकैचोटि क्लोजिङ स्टक लेख्ने होइन। क्लोजिङ स्टक अब यो 711को रेट हाम्रो 7535 अनि 380 385 12को रेट हाम्रो 4800। अनि यो भइसकेपछि हामी के गर्ने भने यो चाहिँ हाम्रो के भन्नु 385 12को रेट 4620 होइन। त्यसपछि हाम्रो 50को रेट 11को दरले 550, यो 700 र यो 50 जोडे पनि हुन्छ अथवा छुट्टा छुट्टै लेखे पनि हुन्छ होइन। अब त्यसपछि हामी के गर्छौँ भने यो त क्वेसन नम्बर हाम्रो भयो कति त क्वेसन नम्बर 29 भयो होइन। अब अर्को पार्टमा चाहिँ हामीले के गर्छौँ भने अर्को पार्ट यो चाहिँ हाम्रो पार्ट 4 भयो होइन। अर्को पार्टमा चाहिँ हामीले के गर्छौँ भने क्वेसन नम्बर 30, 31, 32 यसरी नै सबै गर्दै जान्छौँ है। हस्, आजले यति नै, हस्, धन्यवाद।